नमस्कार, यो हो सूर्य खबरमा तपाईहरूलाई स्वागत छ। हामी यो देशभित्रको भ्रष्टाचार विधितिर पछिल्लो राजनीतिक समसामयिक विषयहरू कसरी चलिरहेको छ त, आखिर यो देशमा भएको भ्रष्टाचार कसरी नियन्त्रण गर्न सकिन्छ र पुराना पार्टीबाट वाक्क दिक्क भएका जनताहरूलाई नयाँ पार्टीहरूले अर्थात् नयाँहरूले स्वतन्त्रहरूले कसरी विश्लेषण गरेका छन् त, आखिर जनताको मनोभावना कसले बुझ्ने भन्ने यी र यस्तै विषयहरूमा हामीले उठान गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। उपसभामुख हटाउन हस्ताक्षर सङ्कलन आज पनि जारी रहने। संसद बैठक अगाडि आन्तरिक छलफलमा रासपा जुट्यो र इरानबाट फर्किँदै गरेको अफगानी चढेको बसमा आगो लागि 73 जनाको मृत्यु। उपेन्द्र यादवको प्रश्न, दासढुङ्गा र दरबार हत्याकाण्ड कसले गरायो? रवि लामिछानेलाई रिहा गर भन्दै यति बेला काठमाडौँमा प्रदर्शन। गैर सरकारी संस्थाको खर्चको सीमा तोक्ने प्राविधि यति बेला कहाँबाट आयो भन्दै खोज्यो गृह मन्त्रालयले यसको उत्तर। रवि लामिछानेलाई 2 दिनभित्र रिहा गर्न भन्दै यति बेला काठमाडौँमा तमाम प्रदर्शन, त्यसमा रासपाको पनि साथ। यसैगरी जीवी राईलाई 2 दिनभित्र मगाउनु पर्छ, नमगाए हामी जे पनि गर्न सक्छौँ, सिंहदरबार घेर्छौँ भन्दै जनता र रासपाको एउटै आवाज। प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम आज स्थगित। अमेरिकासँग तनाव बढ्दा नजिकिन थाले भारत र चीन, सिधा हवाई उडान पनि सहमतिमा आइसकेको छ। र सहकारी सम्बन्धी पनि आजको समाचारमा निकै महत्त्वपूर्ण समाचार रहेकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। गौर हत्याकाण्ड परमादेशसँग जसपा नेपाल सशङ्कित भएको छ। सर्वोच्च अदालतले जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव लगायत विरुद्धलाई रौतहटको गौर हत्याकाण्डको विषयमा अनुसन्धान अघि बढाउन भन्दै परमादेश जारी गरेसँगै त्यसबारे सो पार्टीले कानुन विवादसँग छलफल गर्न सुरु गरेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई मंगलबार दिउँसो विराटनगरको पतञ्जली स्थित एमाले मोरङको कार्यालयमा पुगिन् र कार्यालयमा परिसरमा पनि जम्मा भएका कार्यकर्ता माझ मोरङका एमाले उपाध्यक्ष सागर थापाले उनलाई रातो गुलाबको फूल समेत दिएका थिए। तर त्यसपछि भने एमाले भित्र भने केही न केही विवाद बन्न थालेको देखिन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 2.5 वर्ष अघि उद्घाटन भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल व्यापक भ्रष्टाचार भएको आरोपसहित प्रतिनिधि सभाको छानबिन समितिले प्रतिवेदन बुझाएको छ। समितिको विमानस्थल निर्माणको क्रममा लगातार रूपमा अस्तव्यस्त हुँदै बढेको त्यो ठेकदारप्रतिको प्रतिक्रियामा पनि यतिबेला गुणस्तर पनि नभएको र लुटपाट मात्र मचाएको आरोप लागेको छ। निशानामा परेका छन् उपसभामुख। सरकारको नेतृत्व गर्दै आएको नेकपा एमाले र सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन प्रक्रिया अघि बढाउने तयारी गरेका छन्। उपसभामुख राणाले 2.5 वर्ष अगाडि लेखेको पत्रलाई आधार बनाएर उनीहरूले संविधानको धारा 91 को उपधारा 6 को अनुसार उपसभामुखलाई हटाउन थालिसकेका हुन्। यसैगरी मंगलबार बिहानीबाट सत्तारूढ प्रमुख दल नेपाली काङ्ग्रेस र नेकपा एमाले आफ्ना सांसदहरूलाई संसदीय दलमा बोलाएर धमाधम हस्ताक्षर गराएका छन् भने हस्ताक्षर किन हो भन्ने कुरा अधिकांश रूपमा सांसदहरूलाई नै थाहा थिएन। तर मध्यरात हुँदै आएको धेरैले थाहा पाएपछि उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने सुरसार भएको थाहा भएको छ। नाटा अटो सो रौनक। यस वर्ष नाटा अटो सो आजदेखि सुरु भएको छ। 2055 सालदेखि सुरु भएको नाटा अटो सोको 17औं संस्मरण नाटा अटो मोबाइल र एसोसिएसन अफ नेपाल आयोजना मङ्गलबार काठमाडौँमा भृकुटी मण्डलमा गरेको थियो। त्यहाँदेखि अहिलेसम्म सुरु हुन थालेको छ। बैठकको नाफा। आर्थिक वर्ष 2081-82 को नेपालमा वाणिज्य ब्याङ्कहरूले 71 अर्ब 18 करोड 44 लाख रुपियाँ नाफा आर्जन गरे। यो नाफा अघिल्लो वर्षको सोही अवधिमा तुलनामा 43.68% बढी हो। अघिल्लो आर्थिक वर्षले तिनै बैङ्कहरूले तिनै ब्याङ्कहरूले 49 अर्ब 54 करोड 55 लाख रुपियाँ मात्र नाफा कमाएका थिए। कृषि क्षेत्र र विकासमा पनि यस्तै रहेको छ। 4 वर्ष अघिसम्म भेरीगङ्गा नगरपालिका 11 चिप्लेका अधिकांश किसानका लागि खेतीपाती र पशुपालन केवल जीवन धान्ने माध्यम थियो। स्थानीय राधिका बुढाका अनुसार 4 वर्ष अघिसम्म प्राय घरमा भैँसी थिएनन्, भएकाले पनि बेच्ने गर्ने गर्दथे। अहिले भने सबैले भैँसी पालेर मनग्गे आम्दानी कमाइरहेका छन्। नयाँ मापदण्ड। निरन्तरता दम्पतिका लागि शुक्रकीट तथा अन्डा दान प्रक्रियालाई थप व्यवस्थित र सुरक्षित बनाउन सरकारले नयाँ मापदण्ड लागू गरेको छ। नयाँ मापदण्डमा पुरुष र महिला दाताका लागि फरक फरक निकायहरूमा तोकिएका छन् भने जसले दान प्रक्रियाको प्रकृति र दाताको स्वास्थ्यलाई केन्द्र राखेर बनाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सडक मर्मत। चाडपर्व त्यसैमाथि पनि मानिसको आवत जावत बढी हुन्छ। दसैँ, तिहार, छठ जस्ता मुख्य चाड नजिकिँदै गर्दा राजधानी काठमाडौँलाई मुख्य राजमार्ग भनेर बाढी पहिरो प्रभावितलाई सबैलाई समेटेर लैजानुपर्ने भन्दै यति बेला सरकारले पनि ध्यान दिनुपर्नेमा चासो व्यक्त गरेका छन्। घरवाहाल कर। सर्वोच्च अदालतले घरवाहाल कर सङ्कलनको एकल अधिकार स्थानीय तहमा निहित रहने फैसला सुनाएसँगै सङ्घीय सरकारको लामो समयदेखि हस्तक्षेप अन्त्य भएको छ भने गएको जेठ 20 गते सर्वोच्चले गरेको त्यो फैसला टेकेर स्थानीय तहहरूले चालु आर्थिक वर्षदेखि घर वाहल कर सङ्कलन गर्न पाउने बाटो खुलाएको छ। प्रभु शाहका कुरा। आम जनता पार्टी जसपाका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य प्रभु शाह पछिल्ला दिनमा संसदभित्र र बाहिर दुवै ठाउँमा कठोर अभिव्यक्ति दिइरहेका छन्। प्रधानमन्त्रीदेखि सत्तारूढ दलसम्मका नीतिगत निर्णयप्रति उनले निरन्तर प्रहार गर्दै आएका छन्। आलोचनालाई व्यक्तिगत प्रतिशोध ठान्नेहरूलाई उनी प्रष्ट जवाब दिन्छन्, मसँग सत्ता छैन तर सत्य छु। यी र यस्तै समाचारहरू आजको समाचारमा हामीले समेट्नेछौँ। यति बेला रवि लामिछाने माथिको प्रतिशोध भनेर यति बेला सडक आन्दोलन सुरु भइसकेको छ। रवि लामिछानेलाई कुनै पनि हालतमा रिहा गर्नुपर्ने होइन भने आफूहरूले जस्तोसुकै कदम पनि उठाउन पछि नपर्ने समेत यति बेला बताइएको छ। किनभने यो देशमा भ्रष्टाचार धेरै हुन थालेको छ। यो बसमा नीतिगत भ्रष्टाचार भएको छ। त्यही भ्रष्टाचारको विरुद्ध हामीहरूले नाराबाजी गरेका छौँ, तर हाम्रो नाराहरू नसुनेको भन्दै यति बेला रवि लामिछानेको पक्षमा सडकदेखि आन्दोलन सुरु भएको छ। नमाजको समयमा नाइजेरियामा मस्जिदमा आक्रमण, यति बेला 27 जनाको मृत्यु भइसकेको छ। नाइजेरियाको उत्तरपक्षीय राज्य कास्कीनाथको अंगुवान मान्टाउ सहरमा अज्ञात बन्दुकधारीहरूले एक मस्जिदमा आक्रमण गरेर कम्तीमा 27 जनाको हत्या गरेका छन्। ठूलो सङ्ख्यामा मानिसहरू मस्जिदमा भएको समयमा मङ्गलबार बिहानको नमाजको समयमा यो आक्रमण भएको थियो। स्थानीय प्रशासनका अनुसार अहिलेसम्म कुनै पनि सङ्गठनले आक्रमणको जिम्मेवारी लिएका छैनन्, तर यस क्षेत्रमा किसान र गोठालाहरू बीच जमिन र पानीलाई लिएर लामो समयदेखि तनाव भने चलिरहेको थियो। सञ्चार माध्यमहरूमा छापिएका समाचारहरूलाई पत्याउने हो भने यो विवादका कारण प्राय हिंसात्मक झडप र हत्याहरू गर्ने गरेका छन्। यस आक्रमणमा पछि बढ्दो तनावलाई ध्यानमा राख्दै अरू आक्रमण हुन नदिन सो क्षेत्रमा सेना र प्रहरीलाई क्षेत्रमा तैनात गरिएको राज्य आयुक्त नासी अफुरले जानकारी दिएका छन्। बर्खाको समयमा बन्दुकधारीहरू प्राय खेतमा बाली नाली बीच लुकेर गाउँ गाउँमा आक्रमण गर्ने गर्दछ। यो आक्रमण गाउँलेहरूले हालै केही आक्रमणकारीहरूको हत्या गरेको प्रतिक्रियामा पनि गरिएको हुन सक्ने अधिकारीहरूको ठम्याइ छ। गत हप्तामा पनि स्थानीय मानिसहरूले एम्बुस हानेर धेरै बन्दुकधारीहरूलाई समेत मारेका थिए। पाकिस्तानको संसदीय प्रतिनिधि मण्डलसँग सभामुखको भेटवार्ता भएको छ। सभामुख देवराज घिमिरेले बुधबार सिंहदरबारमा पाकिस्तानको संसदीय प्रतिनिधि मण्डलसँग भेट गरेका छन्। काठमाडौँमा जारी the Hindu Kush Himalaya पार्टी ग्यारमेन्टसँग मिट 2025मा सहभागी हुन नेपाल आएका पाकिस्तानको संसदीय प्रतिनिधि मण्डलसँग सभामुखले भेटवार्ता गरेका हुन्। पाकिस्तानी सांसद मुनाजा हसनको नेतृत्वमा आएको प्रतिनिधि स्वागत गर्दै सभामुखले दुई देशबीचको मैत्रीपूर्ण सम्बन्ध तथा क्षेत्रीय सहकार्यको सम्भावना समेतमा चर्चा गरेका थिए। भेटमा उनले जलवायु परिवर्तनमा दिगो विकास र जनजीविकामा पर्याप्त क्षेत्रलाई भोगिरहेको चुनौतीलाई साझा एजेन्डा बनाएर अघि बढ्नुपर्ने जोड दिएका थिए। सभामुखले दुवै देशबीच व्यापार, कनेक्टिभिटी तथा पर्यटकका सम्भावना रहेको बताउँदै त्यसमा संसदीय सहकार्य गर्न सकिने धारणा समेत राखेका हुन्। सत्तापक्षमा बस्न नाउपाले दियो सांसद सचिवालयमा निवेदन। नागरिक उन्मुक्ति पार्टी नाउपाले सत्तापक्षी बस्ने जानकारी सांसद सचिवालयलाई दिएको छ। गत 22 असारमा पार्टीका संसदीय गङ्गा राम चौधरीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको र प्रतिपक्षमा बस्ने भनेर निवेदन दिएको थियो। सोही अनुसार नाउपा सांसदहरू प्रतिपक्षमा बस्दै आएका थिए। त्यसको 45 दिनपछि हिजो अध्यक्ष रजिता श्रेष्ठले सत्तापक्षमा रहने जानकारी सहित संसद सचिवालयलाई निवेदन दिएको संसद सचिवालय स्रोतले जनाएको छ। यो विषयमा आज बसेको कार्यव्यस्ततामा समितिको बैठकमा पनि छलफल हुने भनिएको थियो, तर आज बस्न सकेन। कार्यदल आज बस्न नसक्दा फेरि आउने भएको छ। यति बेला सत्तामा आउने जाने साना पार्टीहरूको पनि निकै चासो हेरिएको छ। साना पार्टीहरू जता स्वार्थ मिल्छ उतै जानेको यो लर्को लागिरहेको छ। यही लर्कोले गर्दा पनि यति बेला केपी शर्मा ओली प्रधानमन्त्रीलाई भने फाइदा भएको देख्न सकिन्छ। चीन र भारतबीच लिपुलेख हुँदै सीमा व्यापार गर्ने सहमति भएको छ। चिनिया विदेश मन्त्री वाङ यीले भारत भ्रमणका क्रममा दुई देशबीच लिपुलेख।